ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज पनि हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु। सदाका वर्षहरू झैँ यस वर्षको पनि पौष शुक्ल पूर्णिमाको दिन आइसकेको छ र आजकै दिनबाट श्री स्वस्थानी भगवतीको व्रत कथा पनि प्रारम्भ भएको छ। व्रत लिनको निमित्त धेरै भक्तहरू, आमाहरू, बुवाहरू आफ्ना आफ्ना मनका कामनाहरू मनमा लिएर, विभिन्न प्रकारका संकल्पहरूलाई मनमा लिएर एक छाक मात्रै आहारलाई ग्रहण गरेर श्री स्वस्थानी भगवतीको महिमालाई, व्रत कथाहरूलाई श्रवण गर्ने गर्नुहुन्छ। र सदाको वर्ष झैँ यस वर्ष पनि हजुरहरू समक्ष श्री स्वस्थानी भगवतीको दिव्य महिमालाई उजागर गर्नको निमित्त म उपस्थित भइसकेको छु। सदाको वर्ष झैँ समादरणीय भक्त सज्जन, यस वर्ष पनि हामी श्री स्वस्थानी भगवतीको व्रत कथा श्रवण गर्छौँ। सबैभन्दा पहिला हामी नेपाली भाषामा श्री स्वस्थानी भगवतीको श्लोकबद्ध रूपमा जो लेखिएको छ तिनै मन्त्रहरूलाई, तिनै स्वस्थानी व्रत कथाहरूलाई श्रवण गर्छौँ। तत्पश्चात दैनिक रूपमा एक एक अध्यायलाई हामी श्रवण गर्दै जानेछौँ। प्रार्थना, सबैभन्दा पहिला प्रार्थना गरौँ। हजुरहरू पनि घर घर बसेर हेरिरहनु भएको छ, स्वस्थानीको व्रत कथा श्रवण गर्दै पूजन पनि गर्ने अथवा ध्यान पनि गर्ने भनेर पुष्प पनि लिएर बस्नु भएको छ भने सबैले हातमा पुष्प लिनुहोला अनि प्रार्थना गर्नुहोला। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट हाम्रा हरुण। जसका भूषण नाग छन् कमरमा, जसको छ बागम्बर लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारणा, त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। यहाँबाट कथा आरम्भ हुन्छ। हामी दैनिक रूपमा हजुरहरूलाई 10-10 वटा नेपाली भाषाका श्लोकहरूलाई, 10-10 वटा श्लोकलाई हामी श्रवण गर्छौँ र एक एक अध्याय श्रवण गर्नेछौँ आजबाट एक मास पर्यन्त। सुरु गरौँ नेपाली भाषामा लेखिएको 10वटा श्लोकहरू अबको बसाइमा। श्री कैलास महाथिए शिवागी सानन्द कोही दिन, सो दिन पार्वतीले बसेर नगिचै पाउ समाइकन। हे सर्वज्ञ त्रिलोकमा व्रतहरू धेरै थरी छन् तर थोरै नै श्रमले बढी फल दिने त्यसमा छ कुन सुन्दर। जीवात्मा सबको अनेक थरीको सङ्कष्ट नासिदिने जुन हो धर्म हजुरको प्रिय प्रभु कल्याण चाँडै हुने। कसका पूजनले परिन्न कहिल्यै हे नाथ आपत्तिमा, आज्ञा गर्नुहोस् म सुन्दछु सबै विस्तारका साथमा। त्यस्तो प्रश्न समस्त लोकहितको श्री पार्वतीको सुनि आज्ञा गर्नुभयो सदाशिवजीले हाँस्दै दयालु बनी। प्राणीको हितको निमित्त तिमीले इच्छा गर्यौ सुन्न जो, साह्रै गुप्त छ जो सबै व्रत महासंक्षेपमा भन्छु त्यो। हामीले यति मात्रै आज 5वटा श्लोकहरू मात्रै यहाँबाट श्रवण गर्यौं। अब सबैले हातमा पुष्प लिनुहोला अनि प्रार्थना गर्नुहोला। हामी सबैले श्री स्वस्थानी भगवतीको प्रार्थना गर्छौं। तत्पश्चात आजको अध्यायलाई श्रवण गर्नेछौं। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन नमसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्।
मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी भगवती देव्यै नमो नमः। आउ आदरणीय भक्त सज्जन, आजको पहिलो अध्याय हामी श्रवण गर्दैछौँ। सबैले एकचित्त भएर श्री स्वस्थानी भगवतीको दिव्य महिमालाई श्रवण गर्नुहोला। स्कन्द उवाच। परापूर्व कालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्ना वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको पाद्य, अर्घ्य, आचमनीयम आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न इच्छा गर्नुभएको हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भई सुनिबक्सेला। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त्यतीत पद छ। उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त प्रकृति उत्पन्न हुनुभयो। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्त्यतीत पद छ, उसभन्दा पनि पर शान्ति पद छ। शान्तिदेखि पर विद्या पद छ, विद्यापददेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उनै रीतले उल्टो रीतले संहार पनि हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन, जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहन्छ। यसै उसले अव्यक्त कारण पनि यही हो, सो आत्मादेखि अधिष्ठित हुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाण आदि जो गर्छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारण त्यसलाई आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले गर्दा जो छ त्यो हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्य आदिले युक्त छन्। उनै जगतको महेश्वर हुन्। महत आदिको ग्रन्थ उनै सर्ववृत्तिका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिही जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको लय 100 वर्ष व्यतीत हुन्छ। त्यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। जो त्यो ब्रह्माको आयुको आधा भाग छ त्यसैलाई परार्ध भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ तब यो जगत आत्मामा रही विकारले युक्त भई सम्मत भई जान्छ। तब यो प्रधान र पुरुष आफ्नो धर्म रही जान्छन्। तब तम औ सत्व यी दुई गुण पनि उत्पन्न भइरहन्छन् र सर्वत्र रङ्गीन झैगरी व्याप्त भई फैलन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनलाई अलग हुन सक्दैन। तब यी वायुले शान्त गराएको निश्चल जलका झैं थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनै माहेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया र योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ, जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अर्ध्वपति पनि भन्छन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तहरूबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेष तपका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने भएकी उनको शक्ति हुनुहुन्छ। उनको नाश हुनाले ज्ञान पनि अणिमादि सिद्धिसहित भई उत्पन्न पालन र नाश यी तीन कर्ण तीनवटा भयो। कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गर्नुभयो। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर स्थिति भई परस्पर शक्तिलाई बढाउँछन्। कही ब्रह्मा, कही विष्णु, कही रुद्र स्तुति हुन्छ।
उनैलाई उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। पर यो बढ्ता यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा कालमा रूप पुरुष र महेश्वर रूप चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्तिका कारण हुन्। लीलैले गरी जगतको सृष्टि ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर हुनुहुन्छ तिनै सम्पूर्णका आधार सर्वात्मा रहनु भएको छ। यसै कारणले महेश्वर प्रकृति ब्रह्मा पुरुष विष्णु रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले वृद्धि ख्याता महत्त्व उत्पन्न भयो। महत्त्वको क्षोभले सात्विक राजसिक तामसिक तीन अहंकार उत्पन्न भए। तामस र अहंकारबाट पञ्चमहाभूत तन्मात्रा उत्पन्न भए। यसै इन्द्रिय र अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय, जम्मा 10 र एकादशौं मन र इन्द्रियको बत्ती सत्वगुणबाट तामस अहंकारबाट उत्पन्न भई तन्मात्रदेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप र रूपदेखि तेज उत्पन्न भयो। तेजदेखि रस र रसदेखि जल, जलदेखि गन्ध उत्पन्न भयो। गन्धदेखि पृथ्वी भई र यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महत्देखि विशेषसम्म यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमान प्राप्त भयो। यही प्रथम शरीर हो, उसलाई पुरुष भनी भन्दछन्। प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमारहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यका नगर आउने ब्रह्मा सम्बन्धी वृद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले तिनै गुणलाई वश गरेको छ। जो गुण र उसको आक्षेप गर्दछन्, जो स्वभावले सापेक्ष छन्, आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाउँदा तिनको क्रम प्रवृत्त हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालन गर्दछन्। सृष्टि क्रममा चतुर्व्यूह चतुर्मुख संहारक रुद्र पालनमा त्यो पुरुष सहस्र शिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा रहन्छन्। ब्रह्म तत्त्वमा सत्वगुण, रजो तत्त्वमा काल तत्त्वमा तम र रज रहन्छ। विष्णु तत्त्वमा केवल सत्व मात्रै रहन्छ। यस्तै प्रकारले गुण वृद्धि गरी तीन प्रकारको छन्। ब्रह्ममा लोकको रचना, कालत्वमा संहारको रचना, पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पालनको कार्य सिद्धि गर्दछ। यस प्रकार उस परमात्माको तीन क्रम छ। यस्ता तीन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छ। चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह पनि भनिन्छ। आदि हुनाले आदि पुरुष भनिन्छ। अजन्मा हुनाले अज पनि भनिन्छ। सुवर्णको सुमेरु पर्वत छ। उस महात्माको नाम गर्भाशय हो। गर्भको जल समुद्र औ पर्वत जरायु। यसै अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलदेखि 10-12 हजार गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त, आकाशमा पञ्चभूतले व्यतिष्ठ छ। भूतादि महत ब्रह्म प्रकृति व्याप्त छ। उसैले यसै उसले यो ब्रह्माण्ड प्रकृति सात आवरण पर्दाले व्याप्त छ। यसै प्रकृतिसम्म 8 साक्षेप छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधार र आधारीहरूका भावले यी विकार विकारीहरूमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार गर्दछन्। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलय कालमा उल्टा गुणले गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्य र लय विषमता सृष्टि हुन्छ। यी ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र पनि भनिन्छ। यस्तै प्रकारले यस्तै कोटियौं अण्डले सर्वगत हुनाले प्रधान तल बीच र माथि स्थित छ। उनलाई ब्रह्मा, विष्णु र रुद्र स्थिति छ। उनैबाट अव्यक्त असंख्यक अण्ड उत्पन्न हुन्छ। अण्डबाट ब्रह्मा उत्पन्न हुनुहुन्छ, जसले यो सम्पूर्ण जगतलाई सृष्टि गर्नुहुन्छ। सो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरे। अब अन्य कालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। यो आदि मध्य र अन्त्य वीर्य बलवान शुक्ल रक्तवर्ण र पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकको सन्ततिको वृद्धिका कारण छ। सृष्टिका आदिकालमा 8 विकारलाई कारण उत्पत्ति गरी अन्त्यकालमा गुप्त गर्दछन्। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ, फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु हो। महेश्वरको केवल संकल्प मात्रैले उत्पन्न हुन्छ। हे मुनीश्वर, गयाका आयुको जो काल वर्णन गरियो त्यसलाई अपरार्ध हो भनी भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा संहार हुन्छ। उस आदि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छन् र अनादि अनन्त जानि नसक्ने हुनाले सम्पूर्ण कल्पकल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनै मध्ये म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल के पो छ र? यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयमा अनेक अनेक कोटियौं कल्प छन्, उसमध्ये जो पद्मकल्प छ उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथा सृष्टि क्रम वर्णन नाम प्रथमोत्सव। आदरणीय भक्त सज्जन, हामीले आज प्रथम अध्यायमा सृष्टिको विषयमा श्रवण गरियौं। सृष्टिको विषयमा ब्रह्माजी सबैभन्दा पहिला यो सारा संसार जलमग्न थियो। जलमग्न संसारमा ब्रह्माजी कमलबाट उत्पन्न हुनुभयो। कमलबाट ब्रह्माजी उत्पन्न भइसकेपछि ब्रह्माजीले तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि तपको शक्तिबाट ब्रह्माजीले ज्ञान प्राप्त गर्नुभयो। परमपुरुष भगवानले ज्ञान दिनुभयो र उनै ज्ञानको आधारमा सृष्टि विस्तार गर्नुभयो आदि इत्यादि प्रसंग हामीले श्रवण गरेका छौँ। आउँ आदरणीय भक्त सज्जन, अब अन्त्यमा सबैले हातमा पुष्प लिनुहोला, प्रार्थना गर्नुहोला। उपनयतु मंगलम्ब सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण। श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदं सदां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकरा पृथिवी देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ओम अनन्या चेतसा भक्त्यां श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी भगवती को जय। हवस् त समादरणीय भक्त सज्जन, यसका साथसाथै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। अब भोलिका दिनहरूमा अगाडिका अध्यायहरू हामी हजुरहरू समक्ष राख्नेछौँ भन्दै आजको निमित्त ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति।